ल है सबैजना होसियार भएर सुत्नुहोस् है। अब यहाँ दिउँसो त के भन्नु, अब 8-9 बजीको समयमै यसरी झिलिली बत्ती बलेको समयमै यसरी चितुवा घरमै आउनु थालिसक्यो है। र अब यो चाहिँ अब कस्तो प्रकारले रोकथाम गर्नुपर्ने हो। मान्छेलाई चाहिँ एट्याक गरेन, यहाँनिर यहाँ सुतेको थियो भनेर भन्दैछ है भान्जीले। यहाँनिर भाँडा मोल्दै गरेको समयमा चाहिँ यसरी यहाँ आएर बसिरहेको थिएछ र यहाँबाट सिधै हाम फालेर गएर यो चाहिँ यहाँबाट छिरेको होइन, यहाँबाट यहाँबाट छिरेको रहेछ।
यहाँबाट हो।
यी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यी पटहरू पनि बङबङ फुटाएर यहाँबाट चाहिँ भागेको रहेछ यो। र तपाईँहरूलाई म यहाँनिर त्यसको अलिकति मलाई त्यो हिँडेको त्यसको पाइलाको उयो जस्तो पनि देखेँ मैले है। यो सायद अलिकति पाइलाको उयो जस्तो पनि देखिरहेको छु है, कुन चाहिँ हो कि होइन। तर हिजो अस्ति मात्र यहाँबाट एउटा कुकुर पनि त्यसरी लगेको थियो यही समयमा, यस्तै 9 साढे 9को समयमा हो। र यसरी यहाँनिर एकदमै दिउँसो अब यस्तै समय अब 9 बजीको समयमा यसरी चितुवा घरमै आउनु थालिसक्यो है। एकदमै यहाँबाट चाहिँ यो हाम फाल्दाखेरि चाहिँ यो पटहरू, यो जुन चाहिँ फुलको पटहरू पनि यसरी फुटाएको छ यहीँ, यी यस्तो बनाएको छ है। सबैजना होसियार भएर बस्नुहोस्, घरमै यसरी चितुवा पस्नु थाल्यो। एकदमै यो चाहिँ अब धन मान्छेलाई चाहिँ केही गरेन, केही न केही एटेकै अब आएको थियो होला है, कुकुरहरूको लागि नै आएको थियो होला। तर एकदमै होसियार बस्नुहोस् है सबैजना। यहाँबाट चाहिँ भागेको भने है, यहाँबाट त्यहाँबाट यहाँबाट उडेको भने त्यहाँबाट हाम फाल्यो। उयो कराउँदाखेरि भान्जी कराउँदा चाहिँ त्यहाँबाट चाहिँ छिरेको, त्यहाँबाट चाहिँ छिरेको है।
रेलिङबाट चाहिँ खुत्तै हाम फालेको।
ल है हेर्नुहोस् है, 9 बजी यसरी घरमै चितुवा आउनु थालेछ है, आँगनमै बत्ती झिलिली छ। झनै नौ बजेको थियो होला नि, 9 अलिक अझै बजेको थियो, 9 बज्नु पनि है।